सोच्नु ल,
हालिदिनु परेन भाइ, हालिदिनु परेन, उसलाई अबर परिसकेपछि त गर्नु पऱ्यो नि त।
तपाईँ आफै सोच्नु न, यहाँबाट 18-19 लाख रुपियाँ होइन, अनि अब यहाँबाट 2 लाख रुपियाँ फेरि अब अर्को महिना पनि माग्ले।
ए निकिता, अब पैसा मैले यहाँबाट हालिदिएको छु होइन, तैँले कता कता तिर भएर गर्नु छ गर्नु ओर्नु मैले पठाइदिइसकेँ है तँलाई।
होइन हौ निकिता, तैँले त साह्रै नै दुःख दिस् क्या।
निकिताले कमाएर पठाउँछ कि भनेर जापान पठाइयो, उल्टै आफूले पैसा पठाउनु पर्छ। खोइ छोराछोरीलाई पनि हुर्काइ बढाइ ठुलो पारियो, कमाएर पाल्छन् कि।
خطير ودماغي بتعمل. شايف عصافير.
सो हेलो एन्ड नमस्ते सबैजनालाई, I hope तपाईँहरू सबैजना सन्चै आरामै हुन्छ होला। हामी पनि एकदम धेरै सन्चै आरामै छौँ गाइजहरू। अनि सन्चै आरामै छौँ भन्दाखेरि पनि होइन, लास्ट टाइम मैले एउटा भिडियो हालेको थिएँ, निकितालाई हामीले पैसा पठाइदिनु पर्ने भयो अरे, अब 2 लाख रुपियाँ निकिताले माग्दैछ। अनि त्यहाँनिर चाहिँ निकिताले हुन्छ नि 2 लाख रुपियाँ चाहिँ खानको लागि खर्च अब हुन्छ नि, जापानमा कामहरू छैन नि त त्यति धेरै। अनि सो त्यो भएको कारणले गर्दाखेरि निकिताले हामीलाई पैसा मागिरहेको थियो भनेर हामीले तपाईँलाई लास्ट टाइम एउटा भिडियो हालेको थियौँ। अनि आज चाहिँ गाइज मम्मी चाहिँ यहीँनिर हुनुहुन्छ, स्वयं मम्मीको मुखबाट म सुन्न चाहन्छु, तपाईँले के गर्नुभयो त लु त्यो कुरा यहाँ भन्नु त।
अब के भन्नु, के भन्नु हो मैले अब
निकितालाई तपाईँले के गर्नुभयो त लु पैसा?
निकितालाई अब मैले पठाइदिएँ, अब निकिताले पाएँ कि पाइनँ।
अनि साँच्चै तपाईँले त्यो पैसा चाहिँ कहाँबाट लिएर आउनुभयो नि त्यत्रो पैसा? निकितालाई हामीले 18-19 लाख रुपियाँ पनि हुन्छ नि जापान जाँदाखेरि त्यत्रो पैसाहरू पनि फस्छ, तपाईँलाई त थाहा छ नि।
कहाँबाट ल्याउनु र? ब्याङ्कबाट ल्यायो भने कहाँबाट ल्याउनु?
ब्याङ्कबाट के लोनमा कि केमा निकालेको भन्नु त?
लोनमा निकालेर ल्यायो।
लोनमा निकालेको। अनि गाइजहरू तपाईँहरू आफै भन्नु, विदेश गएको मान्छेलाई यहाँबाट पैसा पेलिदिइराख्नु परेको छ होइन लोनमा।
अब पेल्नु परिहाल्छ,
अनि म अब केही भन्दिनँ यो कुरा, म केही भन्दिनँ, अब सायद त्यसले कमाउँछ, कमाउँछ अब केही गर्छ भनेर हामीले पठायो, तर केही गर्न सकिनँ निकिताले। अनि त्यही हो गाइजहरू हुन्छ नि, मम्मीले चाहिँ अब जसरी भयो भने पैसा चाहिँ म्यानेज गरेर, तपाईँले कसरी म्यानेज गर्नुभयो त लु भनिदिनु त?
उल्टै हामीले ऋण लगेर पठाउनु पर्यो होइन। अब कसरी म्यानेज गर्नु, अब लोन निकालेर पठाइदिएँ।
पुरै लोनै निकालिदिनु भएको?
अनि निकालेको अब कहाँबाट निकाल्नु, ब्याङ्कहरू छैनन्।
कहाँबाट निकाल्नु भयो लोन चाहिँ? अनि ए ब्याङ्कबाट पुरै लोनै निकाल्नु भएको? अनि कति लाख रुपियाँ लोन छ अब हाम्रो टाउकोमा भन्नु त
अब खोइ तँलाई पनि थाहा होला त कति।
गाइजहरू? अनि त्यत्रो 18-19 लाख रुपियाँ पनि लोनमा निकालेको होइन पैसा? अनि 18-19 लाख रुपियाँ पनि लोनमा, अनि फेरि 2 लाख रुपियाँ पनि लोनमा, अनि फेरि अर्को पनि पैसा माग्छ होला
अब भोलि पर्सि उसले कमाएर पठाइहाल्छ नि।
भोलि पछि कमाएर पठाउँछ भन्ने तपाईँलाई पुरै 100% ग्यारेन्टी छ। अनि गाइजहरू हुन्छ नि, म चाहिँ तपाईँहरूलाई यति कुरा सेयर गर्न चाहन्छु, जापानमा चाहिँ लास्टै नै दुःख हुँदो रहेछ क्या। अनि त्यही भएर चाहिँ अब
दुःख नभएको पैसा चाहिँ कसरी सुखमा चाहिँ कसरी
अनि त्यही हो हुन्छ नि, अब पैसा निकिताले खानको लागि खर्च अब हुन्छ नि, अब झन् अब अर्को महिना त झन् अब फी पनि तिर्नुपर्छ कलेजको, त्यो झन् कसरी ह्यान्डल हुन्छ लु तपाईँ आफै भन्नु त।
दुःख जहीँ पनि हुन्छ। अब उसले कमाउँदै राखिहाल्छ नि अलिअलि त।
कमाउँदै राख्छ होइन। अनि त्यही हो, अब निकितालाई तपाईँले कति 2 लाख रुपियाँ पैसा हालिदिएको होइन त? 2 लाख रुपियाँ पैसा कहाँ ए आइएमईबाट पे गरिदिएको? रिसिभ गरिसक्यो त निकिताले पैसा?
गरियो होला नि।
मतलब हुन्छ निकिताले रिसिभ गरे कि गरिन, हामी एकचोटि अब फोन गरेर पनि सोध्छौँ तपाईँहरूले।
फोन गरेर सोध्नु न।
अनि त्यो कुराहरू हामी तपाईँहरूलाई स्वयं उसकै मुखबाट हामी तपाईँहरूलाई सुनाउन चाहन्छौँ होइन मम्मी? हो कि हामीले कुनै गफ हानेको सबै मान्छेहरूले ए तपाईँहरू सबै मान्छे
अब सोध्नु गरी कि गरिन। मैले यहाँबाट हालिदिइसकेँ, अब उसले पाए कि पाइनँ फोन गरेर सोध्नु।
हुन्छ नि, हामी तपाईँहरू सबै मान्छेहरूले भन्दै हुन्छ ए यिनीहरूको यो कन्टेन्टको लागि यताउति, तर त्यस्तो केही होइन गाइजहरू, जे छ त्यही हो कि भ्लग बनेको कहाँ कन्टेन्टको लागि त्यस्तो त्यस्तो हाल्छ नि त, जे छ त्यही पो बनाएको हो त होइन र? हो किन म भन्नु त कि मैले ढाँटेको छु भन्नु त?
हो छैन।
छैन नि ढाँटेको। अब निकितालाई चाहिँ हामी यहाँ कल गरेर सोध्नुपर्ने हुन्छ होइन। अनि निकिताले चाहिँ पैसा पाइ कि पाइन अथवा हुन्छ नि रिसिभ त गर्नु पऱ्यो नि त। ओए निकिते सुन्न,
दिमाग खराब भइसक्यो मेरो यहाँ जापान।
अनि पैसा पिक गरिस् कि गरिनस् तैँले? मम्मीले त भर्खर पैसा हाल्दै त।
पैसा पिकअप गरेको छुइनँ, भोलि गर्छु भोलि।
भोलि कसरी गर्छस्? त्यहाँ कोड आएको छ कि त्यो कोडबाट अब तैँले पैसा पिक गर्नु पऱ्यो नि त। त जामा लाउनेलाई हामीले त्यत्रो 2-2 लाख रुपियाँ हालेर तैँले के गर्दैछस् जापानमा? त्यति मात्रै भन् त लु।
जापानमा यहाँनिर खेल्दैछु भाँडाकुटी माथि।
लु मम्मी यहाँ सोध्नु त लु तपाईँ आफै।
ए निकिता, अब पैसा मैले यहाँबाट हालिदिएको छु होइन, तैँले पाइस् कि पाइनस्?
पैसा एकदम सुरक्षित साथ आयो, पैसाको एकदम कारोबार भइरहेछ हाम्रो जिन्दगीमा। जापान आएर पनि घर पाइएन
ल ल ल लु राम्ररी गर्नु खानु,
तिम्रो बरु घरमै उफ्रेर भ्लग बनाएको।
कता कता तिर भएर गर्नु छ गर्नु ओर्नु मैले पठाइदिइसकेँ है तँलाई।
होइन हौ निकिते, तैँले त साह्रै नै दुःख दिस् क्या, चामल खाने पैसा धरी यहाँबाट नेपालबाट पठाइदिनु पर्ने भएको छ क्या तँलाई।
बरु चामल चाहिँ पठाइदिनु नि।
चामल
अहिले अनि के हो, पुरा 1 रुपियाँ पैसा कमाएकी छैन सर त्यहाँनिर अनि बसेर?
एक रुपियाँ पैसा कहाँबाट कमाउनु? मसँग के बोर्ड छ यहाँ जापानमा? बोर्ड छ जापानमा?
पढ्नु भएको मान्छे होइन,
बोर्ड छैन, छैन यहाँ।
अनि त अनि पुरा महिनाको 3-4 लाख रुपियाँ हुन्छ भनेर यहाँबाट गएको होस् कि होइन भन् त?
म त हुन्छ भनेको थिएँ नि, तर लास्टमा हुँदैन रहेछ, मलाई एकदम फसाए।
हेर्नु मम्मी, तपाईँको 20 लाख रुपियाँ गयो, अब पठाइदिएको 2 लाख पनि गयो, अब तपाईँलाई के गर्नुहुन्छ?
जाँदैन हौ जाँदैन, भोलि पर्सि काम गरिहाल्छ नि।
होइन कि म अब त कस्तो जाओस् हौ अनि कस्तो जाओस् नि, हामीले चाहिँ जब तपाईँसँग 2-3 हजार रुपियाँ लिँदाखेरि पनि दे है खुत्रुक्का भन्ने नि, यसको लागि चाहिँ तपाईँ 20-20 लाख रुपियाँ पनि गुमाउन सक्ने।
अब गयो भने जाओस् न त, के चाहिँ गर्नु, जाओस्।
मेरो म घरमै थिएँ भने पनि मेरो बे भएको थियो भने पनि 15-20 लाख खर्च हुन्थ्यो मेरो बेमा।
त्यही त।
मेरो बेको दाइजो हो, बुझिस् नि, जापानको पैसा।
हजुर।
अनि त लास्टै रहेछस् निकिता, त गरी नलाग्ने। ए फोनै काटी हेर्नु त कम्ती कि छ निकिता। यो निकितालाई चाहिँ हामीले टोटल्ली 2 लाख रुपियाँ पैसा पनि हालिदिइसकेको छौँ होइन। अनि त्यहाँ पछाडि चाहिँ यो पैसा सबै लोनमा हालेको। अनि मम्मीले त्यत्रो 18-19 लाख रुपियाँ सबै लोनमा निकालेर घर जग्गा लोनमा राखेर अनि गरेको। अब खै के गर्छ गर्छ के निकिता आम्मा,
के गर्छ गर्छ हौ निकिताले पनि, खोइ कमाएर पठाउँछ भनेर जापान पठाएको, उल्टै पैसा पठाउनु पर्ने अवस्था बनाई, खै के गर्ने बिल्लै गऱ्यो, हाम्रो त अलपत्रै बनाइदियो।
साह्रै बिल्लै गऱ्यो हौ निकिताले त। छ्या के गर्छ निकिताले जापानमा साँच्चै भन्नु त?
खै के गर्छ गर्छ नि, अब काम गर्छ होला नि।
अनि तपाईँले यहाँबाट त्यत्रो 2 लाख रुपियाँ हाल्नुभयो, तपाईँ आफै सोच्नु ल,
अनि अब हालिदिनु परेन भाइ, हालिदिनु परेन, उसलाई अबर परिसकेपछि त गर्नु पऱ्यो नि त, नगर्नुहोस् भन्नु अरे न।
तपाईँ आफै सोच्नु न, यहाँबाट 18-19 लाख रुपियाँ होइन, अनि अब यहाँबाट 2 लाख रुपियाँ फेरि अब अर्को महिना पनि माग्ले, अनि अब अर्को वर्षको फेरि अब अर्को,
माग्दिनँ हौ, अब त माग्दिनँ, अब चाहिँ नमाग है निकिता, तँ भिडियो हेर्दैछस् भने पनि नमाग अब चाहिँ।
अनि त्यत्रो अब चाहिँ सक्नुहुन्न, अब चाहिँ अवस्थै छैन त अब त्यत्रो लोन।
अब चाहिँ म सक्दिनँ तँलाई पठाउन। अवस्थै छैन, अब चाहिँ म पठाउन सक्दिनँ, अब चाहिँ तैँले कमाएर पठाउनु।
अब मम्मी तपाईँ आफै भन्नु है, अब तपाईँ अब अर्को महिनाको कलेजको फिस होइन, अनि आमा कसरी ह्यान्डल गरिरहेको हुन्छ क्या मम्मी तपाईँले भन्नु त, घरमा अब यत्रोजना पऱ्यो।
कसरी गरी नौ निकिताले कमाएर पठाउँछ कि भनेर जापान पठाइयो, उल्टै आफूले पैसा पठाउनु पर्छ। खै छोराछोरीलाई पनि हुर्काई बढाई ठुलो पारियो, कमाएर पाल्छन् कि भन्ने आशमा उल्टै आफूले पाल्नुपर्ने अवस्था आयो।
त्यही भनेको क्या गाइजहरू, अब अर्काको देशमा हुन्छ नि गाह्रो त गाह्रो हुने रहेछ क्या।
के गर्नु,
त्यो देशमा पनि केही पैसा हुन्छ, दुई पैसा हुन्छ भनेर पठाउनु अब लास्टमा होइन मम्मी गाह्रो भयो।
आश गर्नु नहुने रहेछ हामीले, अब गाह्रो हो नि, मलाई त केहीको आशै भएन।
झन् सोच्नु त अब तपाईँ आफै भन्नु न, जस अब तपाईँले त अब कहाँ कहाँ गएर म्यानेज गरेर कता कता गएर पठाइदिनुहुन्छ होइन, अनि झन् नहुने मान्छेहरूको त झन् के हुन्थ्यो होला तपाईँ आफै सोच्नु त।
त्यही त,
त्यो ठाउँमा अहिले एकछिनको लागि हामीसँग लु 1 रुपियाँ पैसा नभएको के हुन्थ्यो होला तपाईँ आफै सोच्नु त। लु बिजोक हुन्थ्यो, गलत लाइनमा हिँड्छ नि त मान्छे होइन।
बिजोक हुन्थ्यो नि के हो। त्यही त, ठिकै छ।
अनि त्यही भएर जस हुन्छ नि यहाँबाट अब पैसा
अब योपल्ट दिने तिनै गरेर पठाइयो यो एकचोटि, अब चाहिँ राम्रोसँग त काम गर ओर आफै टारै उताको खर्च सर्च, अब म चाहिँ पठाउन सक्दिनँ अब चाहिँ, यो चाहिँ लास्टै हो।
लोनहरू दिएर निकितालाई हामीले पठायौँ पैसा होइन। तर यस्तो हो नि त, अब सधैँभरि नराम्रो मात्रै हुन्छ र, उसले राम्रो कमाउँछ पनि
त्यही त, सधैँभरि नराम्रो पनि हुँदैन, राम्रै राम्रो पनि हुँदैन, कहिले नराम्रो कहिले राम्रो, यस्तै हुन्छ आफ्नो भाग्य।
यस्तै हुन्छ। तर पैसा चाहिँ अब हामीले पठाइसक्यौँ। अब निकिताले पनि त भोलिको दिनमा मम्मीलाई यस्तो बिटा बिटा ल्याएर दिइसके पछाडि मम्मी झन् कति खुसी आयो सोच्नु त।
हुन्छ नि, अब मैले ऋण तिर्न पाएँ भने म खुसी हुन्छु नि,
ऋण मात्रै तिरे पुग्छ होइन निकिताले, ऋण मात्रै तिर पाए मम्मीलाई त्यति खुसी छ होइन।
पुगिहाल्छ नि।
सो त्यही नै हो।
ऋण तिरेर हामीलाई यसो खाना लाउन अलिअलि खर्च पठायो भने भयो।
अब हेर निकिता, यो भिडियो हेर्दैछस् भने केही कुराहरू सिक, मम्मीले तँलाई कति कति आश गरेका छन् होइन मम्मी।
यसो हामीलाई खाने खर्च सर्च पठाएर ऋण तिर्ने पैसा पठायो भने धेर पनि चाहिँदैन मलाई।
जुत्ता लगाएको छु, तर यो जुत्ता बाहिर खोलेर भित्र छिर्नुपर्छ। त्यहाँ फेरि यस्तो जुत्ताहरू बाहिर लगाएको जुत्ताहरू भित्र लाउन एलाउड छैन, तर पनि म चाहिँ गरिसके पछाडि त फेरि बाहिरै लाएर हिँडिदिन्छु होइन। अनि हेर्न सक्नुहुन्छ बाइक यस्तो मजाले टलक्क टल्किरहेछ, हेर्न सक्नुहुन्छ दामी टल्किरहेछ। अब यो टलक्क टल्केको बाइक लिएर चाहिँ म टक्क जिम गर्न जानुपर्ने हुन्छ। जे हुन्छ नि अब जिम चाहिँ गर्नै पर्ने रहेछ कि, किनकि अब दिनभरि घरमा काम पनि खासै हाम्रो काम पनि धेरै हुँदैन, अनि जिम पनि गरेन भने त गाइजहरू हाम्रो शरीर त धेरै बोधो हुन्छ नि त। अनि त्यो भएको कारणले गर्दाखेरि जिम चाहिँ गर्नुपर्छ। अनि जिममा आज के के हुन्छ त्यो सबै कुराहरू म तपाईँलाई सेयर गर्छु है त। अनि त्यही हो, ल जाउँ गाइजहरू। जिम गर्नुभन्दा अगाडि चाहिँ म जहिले पनि मुखमा चुइगम ल्याउँछु, किनकि चुइगम खाँदाखेरि जिम गर्न एकदम धेरै रमाइलो हुन्छ होइन। अनि सो त्यही हो, पैसा चाहिँ म धेरै जसो यहीँनिर राख्छु। फेरि ममताले भिडियो हेऱ्यो भने गाइजहरू पैसा मेरो गोजीबाट फेरि चोर दिने सम्भावना हुन्छ, चोर दिने मतलब लग्छ नि त ममताले। अनि सो त्यही हो। अनि लगे पनि तर के भयो त, आफ्नै बुढी त हो नि होइन, बुढीले नलगेर कसले लान्छ त होइन। सो चुइगम लगौँ यहाँबाट, ह्याप्पीडेन्ट फेभरेट हुन्छ नि त। सो त्यही हो, भिड धेरै लागेको छ। ह्याप्पीडेन्ट अब ह्याप्पीडेन्ट लगेर चाहिँ म मस्तसँग जिम गर्नुपर्ने हुन्छ होइन। ल ह्याप्पीडेन्ट दिनु मलाई छिटो, एकदम दामी खालको है। म
दिपा दिदीको दोकानमा छु भन्न,
दिनमा एकचोटि ह्याप्पीडेन्ट लान्छु होइन दिदी म दिदीको दोकानबाट।
दिदीको दोकानबाट।
तर दिदीले के गर्नु, मलाई डिस्काउन्टै कहिले दिनुहुन्न दिदीले।
अनि हाम्रो जामा 2 रुपियाँ नाफा हुन्छ।
2 रुपियाँ नाफा दिदीले ल है त आज चाहिँ ल फ्रीमै खान त भनेर कहिले दिनुहुन्न भनेर म भन्दिनँ गाइजहरू। 2 रुपियाँ नाफा हुन्छ अरे भनिदिइसक्नु भयो होइन, 2 रुपियाँ मात्रै त हुँदैन होला, अलिक गफ्नु नै भयो जस्तो लाग्यो मलाई चाहिँ।
संसार अर्को छ हौ,
ल गाइजहरू छिटो छिटो गर्नु है, छिटो छिटो गर्नुहोस् गाइजहरू। दिपा दिदी छिटो छिटो गर्नुहोस्।
हौ ल।
ल गाइजहरू फाइनली this is my, यो चाहिँ मेरो दबाई जस्तै हो क्या गाइजहरू। यो नभई चाहिँ मलाई जिम यो नभई चाहिँ मलाई हुन्छ नि जिम गर्दा पनि के नखाएको के नगरेको जस्तो टाइपको हुन्छ क्या। अनि सो यो चाहिँ मैले खानै पर्ने हुन्छ। अनि अर्को कुरा भनेको चाहिँ के हो भने यो ह्याप्पीडेन्टको मैले प्रमोसन गर्दै मेरो घरमा एक बट्टा ह्याप्पीडेन्ट पठाइदिनु होला होइन। सो त्यही हो, यो दोकान चाहिँ एकदम खतरा चल्छ हाम्रो गाउँतिरको, एकदम बबाल भिआइपी खालको दोकान हो यो चाहिँ होइन। सबै मान्छेले प्रायः जस्तो यहीँबाट चाहिँ लिएर जान्छ क्या सामानहरू चाहिँ।
अनि त्यही हो। अब यहाँनिर के के कति सामानहरू छ यहाँभित्र होइन, यसलाई चाहिँ हामीले यतातिर खाँदिनु पर्ने हुन्छ। तर यतातिर खाँद्नु भन्दाखेरि पनि हामीले चाहिँ यसलाई अलिकति खोलेर चाहिँ होइन एक चुस्की मारिदिउँ न होइन। यो खोल्नु चाहिँ लास्टै झ्याउ के गाइजहरू। अनि अर्को कुरा भनेको चाहिँ के हो भने तपाईँहरूलाई कसलाई मनपर्छ ह्याप्पीडेन्ट कृपया कमेन्ट हानिदिनु होला भन्न चाहन्छु म। ल मैले त यस्तो चारवटा हान्छु म चाहिँ गाइजहरू, किनकि मलाई एकदम दामी लाग्छ। चारवटा होइन, म तिनवटा मात्रै खान्छु ल, भरे फेरि थप्नुपर्छ नि त चारवटा। ल ओसिएको परेछ कि क्या हो। फेरि यहाँ कति मान्छेहरूले के भन्छन् भने ए ह्याप्पीडेन्ट पनि कहाँ ओसिएको हुन्छ हौ भाइ, हुँदैन नि भन। हुनसक्छ फेरि के थाहा होइन, ताल पर भने मान्छे त ओसिएको हुन्छ, ह्याप्पीडेन्टलाई ओसिहाल्छ नि होइन र। सो गाइजहरू म चाहिँ रेडी पनि भइसकेँ ह्याप्पीडेन्ट मुखमा हालेर। अब चाहिँ म जानुपर्ने हुन्छ सिधै जिममा है त। घाम चाहिँ हिजोसम्म चाहिँ पानी एकदम डेन्जर परिरहेको थियो, तर अहिले चाहिँ घाम एकदम डेन्जर लागिरहेछ होइन। गाइज, मैले चाहिँ यहाँ दुईजना दाईहरूलाई भेटेँ। दाई के हो तपाईँहरू पनि जिमतिर हिँडेको? हाम्रो दाईहरू हुनुहुन्छ यहाँ एकदम ह्यान्डसम ह्यान्डसम दुईजना दाईहरू। ल है त मैले अब क्यामेरा अफ गरेँ किनकि अब यहाँ एकदम बाटो बिग्रेको आइसक्यो है त गाइजहरू। हेर्नु त अगाडि जिम त आइयो गाइज, तर मेरो साथी नै आएको रहेन साथ। मेरो साथी छ नि त एकजना, अनि उसको पनि एमटी छ क्या, निलो कलरको एमटी छ नि, उसँगै जान्छु। अनि उसैले मलाई सपोर्टहरू गर्छ क्या भित्र त हुन्छ नि अब डम्बेल सम्बेलहरू के के उठाउनेमा। अनि उनी आएको रहेन रहेछ क्या, अब उसलाई पर्खेर मात्रै म जानु पर्यो। हेर्नु त मेरो मात्रै बाइक भयो एमटी कालो कलरको, उसको मात्रै, उसको आएदेखि झन् राम्रो हुन्छ होइन। म चाहिँ अब उसलाई पर्खेर बसिरहेको छु, कतिखेर आउँछ कुनि। फोन गरेको थिएँ अघि मैले, म आउन आँट्यो साथी 5 बजीतिर आउँछु भनेको मान्छे 5 बजेर 10 मिनट गइसक्यो, अहिलेसम्म आएको छैन होइन। त्यो गाह्रो छ। भित्र ट्रेनर दाई त हुनुहुन्छ, तर ट्रेनर दाईलाई त के दुःख दिनु होइन, मेरै साथीलाई म दुःख दिन्छु नि होइन। अहिले आउँछ अनि म तपाईँहरूलाई देखाउँछु। ह्यान्डसम छ जस मान्छे चाहिँ हुन्छ नि, कपाल लामो लामो छ, जस ह्यान्डसम छ, मभन्दा चाहिँ अलिक छैन, मभन्दा चाहिँ अलिक कमै ह्यान्डसम छ, तर जस मान्छे चाहिँ ह्यान्डसमै छ। हेर्न सक्नुहुन्छ। अनि म गर्ने चाहिँ यहीँनिर हो, हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ ग्यालेक्सी फिटनेस भन्छ। लास्ट टाइम निकिताले पनि गर्थ्यो, निकिताको भ्लग हेर्नुहुन्छ भने निकिताले यहाँनिर पनि जिम गरेको छ, धेरैचोटि गरेको छ निकिताले यहाँ, लगभग 6-7 महिना 8 महिनासम्म गरेको थिएँ यहाँ। अनि यहाँ गरे पछाडि अनि निकिता चाहिँ जापान गएको हो क्या, उसको खतरा जिउ भएको थियो क्या यहाँ जिम गरेरै हो है त। सो गाइजहरू रातै परिसक्यो, रात परे पछाडि मात्रै मेरो साथी आउँछ, ह्यान्डसम ह्यान्डसम टाइपको साथी। तिमीले जिम गरेको कति भयो भन त?
मैले गरेको 3 वर्ष भयो क्या।
3 वर्ष भयो। 3 वर्षमा उसले यत्रो फुलाएको छ कि बडी, आमा मलाई पनि त्यो देख्दा चाहिँ फुलाउन मन लाग्यो, अनि त्यही भएर म जिम गर्न आएको होइन। अनि जस जिम गर्दाखेरि चाहिँ एउटा कुरा चाहिँ धेरै नै फाइदा हुन्छ है गाइजहरू, तपाईँहरूको जिउ एकदम फिट एन्ड फाइन हुन्छ, अनि प्लस बडीको सेपहरू पनि मिल्छ, धेरै कुराहरू राम्रो हुन्छ कि गाइजहरू, धेरै कुराहरू। सो फाइनली हामी यहाँ भित्र आइसक्यौँ। अनि यस्तो छ लोकेसन चाहिँ भित्रको, म तपाईँहरूलाई देखाउँछु है लोकेसन के कस्तो छ भन्ने कुरा चाहिँ एकदम बबाल छ। सो तपाईँहरू पनि आउनु होला यहाँनिर, मेरो नाम लिएर गर्नुभयो भने तपाईँहरूलाई डिस्काउन्ट हुन्छ होइन आन्टी?
भाउजू।
ल प्रमोसन। गाइजहरू तपाईँहरूलाई म एउटा दामी कुरा देखाउँछु ल, न्यू गोल्ड स्टार मैले आज भर्खर किनेको, यो एकदम बबाल छ। यहाँ हेर कस्तो छ हेर त, बबाल देखिँदो रहेछ गाइजहरू होइन।
बबाल छ त, दामी।
सो तपाईँहरूले पनि हुन्छ नि, यता देखाउन, तपाईँहरूले पनि हुन्छ नि ट्रेकिङ सेकिङहरू के के गर्नुहुन्छ नि, जिम सिम गर्नुहुन्छ नि, यस्तो खालको जुत्ता चाहिँ एकदम कम्फोर्टेबल हुन्छ गाइजहरू। सो
हजुर सर, हामी त भर्खर आएको हो।
अनि गाइजहरू हेर्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो दाई बैशाखी टेकी टेकी भए पनि जिम गर्न आउनुहुन्छ होइन। जस मलाई एकदम खुसी लाग्यो दाईलाई देखेर चाहिँ, दाईबाट पनि म धेरै कुराहरूमा इन्सपायर भएको छु। दाई बडी देखाइदिनु न एकपल्ट, अहिले बडी देखाउनुपर्छ दाई, अहिले एकछिनमा बडी देखाउने हो गाइजहरू होइन। ल त्यो बैशाखी टेक्ने दाईलाई देखाइदिन्छु, यस्तो खतरा ज्यान छ त्यो दाईको, यस्तो खतरा ज्यान छ होइन। त्यो ज्यान देख्दा चाहिँ तपाईँहरू पनि छक्क पर्नुहुन्छ क्या, तपाईँहरू पनि केही गर्नुहुन्छ होइन। सो भित्र आइसक्यो, भित्रको भ्यू चाहिँ यस्तै छ। अनि कहाँ गयो साथी? साथी एकैचोटि डम्बेल उठाउँछ भित्र आउने बित्तिकै। सुरु भइसक्यो गाइजहरू। यत्तिको चाहिँ चाहिन्छ है, यत्तिको चाहिँ चाहिन्छ है। ल यत्तिको नभइकन त गाइजहरू कसरी बडी बन्छ त होइन। ल अब म पनि गर्छु एकछिनमा, फर्स्ट अफ अल उसले गरेको म हेर्छु अनि त्यहाँपछि म गर्छु। सो त्यो दाइ कहाँ जानुभयो त्यो बैशाखी टेक्ने दाइ?
बैशाखी दाइ यतै हुन्छ।
त्यो दाइ कस्तो खतरा छ यार ज्यान, कसम गाइजहरू यस्तो बबाल छ कि ज्यान होइन। सो त्यो दाइको ज्यान पनि म तपाईँहरूलाई देखाउँछु होइन, बबाल छ जस हेर्न सक्नुहुन्छ। यस्तो यस्तै छ यतातिरको भ्यूहरू चाहिँ, खासै राम्रो त आउँदैन र पनि हेर्नु होला। ल दाइ चाहिँ ट्रेनर हो हाम्रो होइन। दाइले चाहिँ खतरा ट्रेनिङ सिकाउनुहुन्छ। म आउने बित्तिकै दाइले चाहिँ मलाई आउने बित्तिकै चेस्टको हनाएको हुनुहुन्थ्यो होइन। अनि मैले दाइ चेस्टको हानेको, दाइ चेस्ट फुलाइसक्यो नि हेर्नु त,
आमा, ठुलो भइसक्यो।
खतरा छ होइन। डाप्नु न दाइ तपाईँ र मेरो अब दाइ यहाँनिर गरेको, दाइ तपाईँको गरेको कति वर्ष भयो?
ठुलो हुन मैले के गरेको? एक्सर्साइज गर्न थालेको? एक्सर्साइज गर्न थालेको धेरै वर्ष भयो त।
त्यही 5-6 वर्ष जति भएछ दाइले गर्न थाल्यो। 5-6 होइन, 12-13 वर्ष होइन दाइ, अस्ति तपाईँले भन्दै हुनुहुन्थ्यो। ल ल यस्तै छ यतातिरको चाहिँ हुन्छ नि। यो चाहिँ खुट्टाको, यो चाहिँ लेगको हान्ने हो होइन। अनि यो चाहिँ कसरी हान्नुपर्छ भने गाइजहरू, यसलाई चाहिँ यहाँनिर टक्क सुत्ने हो, अनि यहाँबाट उठेर चाहिँ टक्क लेग चाहिँ यता राखेर चाहिँ यो दुइटामा लेग राखेर चाहिँ हान्ने हो होइन। अनि म अहिले एकछिनमा हान्छु, अनि तपाईँहरूलाई देखाउँछु म कसरी हान्छु भनेर होइन। मैले 2-3 दिनमा मजाले नै सिकेको छु है। सो देख्दैछु देख्दैछु, जान्छ है जान्छ गाइजहरू बडी। जो साथी काले काले भए पनि एकदम ह्यान्डसम छ हाम्रो साथी चाहिँ होइन। ल म चाहिँ अब म पनि अब गर्नुपर्ने हुन्छ गाइजहरू, धेरै भ्लग नबनाऊँ किनकि म वर्कआउट गर्छु अब होइन। अनि वर्कआउट गरेको भिडियो चाहिँ मलाई उसले खिचिदिन्छ, तिमी खिचिदिन्छ भने मेरो भिडियो खिचिदिइहाल्छ मेरो साथी हो नि त गाइजहरू। सबलाई साथी बनाइदिइसकेको छु मैले यहाँ, धेरै भएको छैन, 10-15 दिन भइसक्यो। तर जिमको जति पनि मान्छेहरू हुन्छ सबैलाई साथी बनाइदिइसकेको छु मैले, किनकि यहाँको एकदम मिलनसारहरू हुनुहुन्छ क्या। बेलुकाको चाहिँ, बिहानको चाहिँ मलाई थाहा भएन किनकि म बिहान चाहिँ आउँदिनँ होइन। सो यस्तो छ यहाँ। धेरै नै गाह्रो
त्यो ठिक छ, त्यो सक्नुहुन्छ।
यो ठिक छ। दाइ एकचोटि बडी फुलाइदिनु न दाइ तपाईँको।
फुलाइदिनु?
अँ बडी फुलाइदिनु। आ गाइजहरू यति दाइबाट पनि तपाईँहरू केही इन्सपायर हुन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो साथी हो। यस्तो बवाल हालिदिन्छ साथीले चाहिँ। ल यतिको चाहिँ चाहियो है, यतिको चाहिँ चाहियो गाइजहरू, यतिको चाहिँ चाहियो गाइज। यति पनि भएन भने गाइज के छोरा मान्छे भन्नु हौ। अझै वेट थपौँ। अब म पनि गर्छु आज, मेरो चेस्टको पनि हुन्छ, अनि यो बाइसेपको गर्छु, बाइसेप र ट्राइसेप अनि चेस्टको गर्छु आज चाहिँ म होइन। अनि भोलि चाहिँ ब्याकको गर्छु होला सायद, पर्सि चाहिँ म लेगको गर्छु होइन। अनि दाइ आज तपाईँको के को भन्नु त?
मेरो चेस्ट ट्राइसेप।
आज चेस्ट र ट्राइसेप हो तपाईँको। अनि तपाईँले गर्न थालेको चाहिँ कति भयो?
5 महिना। 5 महिना हुन 4, 4.5 महिना।
कत्रो यार, ओ my God. आ उइ उइ ल गाइस, तिमीले गरेको जम्मा एक दिन मात्रै?
म एक दिन भयो मैले गरेको, एक एक दिन।
आम्मामा। एक दिन गफाडी, यस्तो गफाडी, यस्तो गफाडी छ नि यो साथी।
तर यसको
उचालिदिनुहुन्छ होइन, बैशाखी तल राखी राखी दाइले चाहिँ आ ल 2 3 4 5 6 7 8 9 10 12 चाहिँ हान्नुहुन्छ है, 11 12। दाइले त 20 25 40 50 चाहिँ। गाइजहरू म चाहिँ अब चेस्टको हान्नुपर्ने हुन्छ होइन। अनि चेस्ट बढाउनु पऱ्यो नि त होइन, अलिकति यस्तो गर्दाखेरि पनि देखिने होस् न त होइन। यतिमा होइन, अलिकति
ल ल ल
यसरी हान्नुपर्छ होइन।
एकछिन हात
आ तपाईँले त उयो जितेको अरे होइन टुर्नामेन्ट कि के?
छ त, म South Asian gold medalist, Asian silver medalist, अनि 15औँ 16औँ धर्म ए के अरे 16औँ 17औँ धर्मश्रीको चाहिँ फर्स्ट रनर।
एकदम यहाँको चाहिँ एकदम खतरा हो दाइ चाहिँ होइन। अनि दाइले पनि यहाँ यसो हल्का फुल्का सिकाइदिनुहुन्छ होइन दाइ?
हल्का फुल्का होइन, पुरै सिकाइन्छ नि, पुरै हो।
ए पुरै सिकाइदिनुहुन्छ मलाई चाहिँ, तर तपाईँले हल्का फुल्का सिकाउनु भयो र मैले त्यही भनेको है। बबाल।
Yes. Down, down, down. Yes.
गाइजहरू एकदम भारी छ होइन, र पनि मैले उचालेँ, मैले जे भयो भने त्यो ट्राई त गरेँ नि त होइन। कति केजीको छ यो?
100।
हजुर 100 केजीको मैले उठाइदिएँ गाइजहरू, दुईचोटि उठाएँ, स्या स्या भयो यार।
100 केजी।
जस यतातिर पनि भइरहेछ, जस मजा आयो मलाई जिम गरेर आज होइन। हुँदैछ, फुलाउँ न फुलाउँ। खै एकचोटि दुईजनाको एकचोटि नापी हेरौँ त कस्तो रहेछ। लु त। आम खोइ ए कस्तो खुसी भइदियो अरे साथी त। टेन्सन नगर, कुनै दिन मसँग पनि तिमी च्यालेन्ज गर्छौ दुवैजना होइन।
मोबाइल चाहिँ खतरा
ल जस हुन्छ नि, मजा आइरहेछ मलाई जिम हान्नलाई होइन। यस्तो गर्छ नि त फेरि एकबार। साथी खतरा छ नि त होइन, कस्तो वर्कआउट हानिदिन्छ आम्मामा, पसिनै पसिना भएर हामी त केही होइन उसको अगाडि।